यो 8-10 अरबको मात्रै छैन, यहाँ त जरिवानाको कुरा गर्ने भने 32 अरब पुग्छ, सोझो कुरा गर्ने भने 22 अरबको कुरो छ यो।
विद्युत डेडिकेटेड लाइन र ट्रङ्क लाइनको कुरा, कुलमानले गर्नुपर्ने कुरा, त्यही त बिल कसरी आयो?
तपाईँले प्रयोगै गर्नु भएको छैन भने कसरी मिटर उठ्छ होइन? कस्तो प्रेम हो कि यो व्यापारीसँगको प्रेम? हेर्नुहोस्, दुईटैलाई कारवाही हुनपर्छ। कुलमान घिसिङका पक्षमा त्यो सडक आन्दोलनदेखि लिएर सिंहदरबार घेर्ने आन्दोलन सिर्जना गर्नुपर्छ। आफू माठो मार्न सक्ने होइन, दबङ शैलीमा नेताहरू थुरुरु काम गर्ने हो नि, थुरुरु काम गर्ने यति पनि बुझ्दैनन् प्रधानमन्त्रीले। जिउँदो हिजोको चाहिँ तपाईँको जनितोको कमान्डर जस्तो लाग्यो कि मलाई।
बस देखाए।
अब बालेनले एउटा कुरा चाहिँ गर्नुपर्छ, यदि उनले हिम्मतै गर्यो भने एकचोटि चेक गरौँ, जनतालाई आह्वान गरौँ, जनतालाई आह्वान गरौँ, टुडी खेल भएर आएर चाहिँ नेताको घर हान्ने कार्यक्रम गर्नु पर्यो। अब अनि घुस दिनेले नदिकन खानेले कसरी खान्छ?
होइन, संसद ब्ल्याकमेल गर्ने थलो नबनाउनु भनेर ज्ञानेन्द्र शाहीको चेतावनी छ क्या आज। उनी पनि
यही शैली भइरह्यो भने 84सम्म ज्ञानबहादुर शाही सिद्धिन्छ। पऱ्यो भने बालुवाटारै घेर्नुपर्छ। पार्किङ माफियाहरूले बालेन शाहलाई असफल बनाउनको निमित्त पार्टीको सहारा लिए। यो 7 बुँदे पनि कि बालकोट कि बुढा नीलकण्ठ भएको भए हामी मान्थ्यौँ क्या। हामीलाई चुनाव खर्च दिने व्यापारीहरू भन्न पर्यो, घोषणा गरिदिनु पर्यो, हो घोषणा गरिदिनु पर्यो।
खुल्याम प्रश्न गरिदिउँ न होइन। श्रेयाजी स्वागत छ दादा।
धन्यवाद, नमस्कार।
अब हिजो चाहिँ आज पनि संसदमा तर्कतर्की भइरहेछ, जुन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुभन्दा अगाडि अर्थात् त्यो सँगसँगै भएको बहस, यो विद्युत डेडिकेटेड लाइन र ट्रङ्क लाइनको कुरा, जसमा विद्युतीय व्यवसायको कुरा र कुलमानले गर्नुपर्ने कुरा र ओलीको हिजोको एउटा एक किसिमको रिस देखिएको थियो, त्यहाँ एक हिसाबमा आक्रोश व्यक्त गर्ने क्रम दुवैतिरबाट। अब आज पनि बचाउ गर्ने क्रममा एमालेका नेता भनिराखेका छन्, तर माओवादी नेताहरूले आरोप लगाउने काम गरि नै राखेका छन्। के यो उद्योगिक व्यवसायले यो 8-10 अरबको कुरा घोटाला गर्न लागेका हुन् अथवा राजनीतिक हिसाबमा यो यसै गरी आइराखेको हो र अहिले यसलाई मुद्दा बनाएको हो? यसले त जटिल विषय लिइरहेछ। कुलमानले के गर्ने अब?
अब यो सरकार कम्युनिस्टको सरकार र कम्युनिस्टले चाहिँ जनता त्यसमा पनि भुइँ मान्छेको कुरा गर्छ र उसले चाहिँ विपन्न वर्गको कुरा गर्छ र विपन्न वर्गको उत्थानको कुरा गर्छ भने यस्ता व्यापारीहरूलाई भन्दा पनि जनताको छोराले चाहिँ बिजुली तिर्न सकेको छ कि छैन, त्यो बिल चाहिँ बरु राज्यले तिर्दिने कुरा चाहिँ सङ्घीय संसदले ल्याउनु पर्थ्यो कि केपी शर्मा ओलीले। हेर्नुहोस्, सामान्य जनताले त्यो 80 रुपियाँ पनि तिर्न सकेका छ कि छैन, अनि त्यही 80 रुपियाँ तिर्न नसकेर चाहिँ उनीहरूको बिजुलीको लाइन काटेको छ कि काटेको छैन। यो विषय चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्घीय संसदमा बोल्न पर्ने थियो, तर उहाँले पनि कसको विषय बोलिदिनु भयो भन्दा अरबौँ नतिर्नेको मान्छेको विषय। यो 8-10 करोडको मात्र अरबको मात्रै कुरो छैन, यहाँ त जरिवानाको कुरा गर्ने भने 32 अरब पुग्छ, अनि सोझो कुरा गर्ने भने 22 अरबको कुरो छ यो। त्यस कारणले गर्दाखेरि फेरि यो त केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेलामा, योभन्दा अघिल्लो पटक उहाँ प्रधानमन्त्री भएको बेलामा सुरु भएको कुरो छ यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा कुलमान घिसिङ कुनै पनि हालतमा हेर्नुहोस्, उनले बरु जागिर जाओस् तैपनि उनले चाहिँ यो अडानबाट पछि हट्नु हुँदैन, पछि हट्नै हुँदैन।
पछि हट्ने होइन,
मलाई अहिले यहाँ विदेशबाट धेरैको फोनै आइसक्यो, तपाईँहरूले अब कुलमान घिसिङलाई समर्थन गरिदिनु पर्यो, कुलमान घिसिङलाई त्यहाँबाट हटाउने भयो यिनीहरूले, फेरि अब अर्को कसलाई ल्याउने हो हेर्नुहोस् हिजोको जस्तो, अनि फेरि 22 घन्टा लोड सेडिङ हेर्नुहोस् अहिले भइसक्यो, त्यो फाटाफुट्टा चाहिँ हान्न थालिसक्यो।
अलिअलि त सुरु हुन थालेछ।
अनि कसको इन्भर्टर बेच्न पर्ने छ हेर्नुहोस्, कसको युपिएस बेच्न पर्ने छ, कसको ब्याट्री चाहिँ तपाईँको त यहाँ यो नैकापमा आएर गोदाम लाएर बसेको छ, बालाजुमा गोदाम छ, यहाँ जोरपाटीमा गोदाम छ हेर्नुहोस्।
तर दुई पटकसम्म कार्यकाल सम्हालिसकेको कुमारले अब कति बस्ने भन्ने किसिमको पनि बहस हुन्छ नि त, त्यो होइन।
हो होइन, त्यो हुँदै होइन। किन भन्दा कुलमान घिसिङलाई त जुन हिसाबले चाहिँ माओवादीको त्यति बेलाका ऊर्जा मन्त्री जनार्दन शर्माले ल्याए, यो सन्दर्भमा त हरेकले उनलाई माओवादी पार्टी एउटा कुरा भयो, तर जनार्दन शर्माले नै ल्याएको कारणले गर्दाखेरि हरेकले उनलाई चाहिँ सल्युट गरेका छन् त्यति बेला पनि। र त्यति बेला पनि एमालेको ऊर्जा मन्त्री राधा गेवाली हुनुहुन्थ्यो। राधा गेवालीले त उनलाई त एउटा प्रोजेक्टमा लहटेको कुलमान घिसिङलाई हेर्नुहोस्।
एकदम हो।
र उहाँ त्यो ऊर्जा मन्त्री हुँदाखेरि चाहिँ तपाईँको चाहिँ म पनि धेरै पटक गएको थिएँ राधा गेवाली ऊर्जा मन्त्री हुँदाखेरि कि यस्तो चाहिँ तपाईँहरूले एउटा चाहिँ क्षमतावान मान्छेलाई एउटा प्रोजेक्टमा लहटेर अनि आफ्ना मान्छे नातावाद कृपावाद गर्नुभयो भने भोलि त यसको चाहिँ तपाईँको चाहिँ व्यथा भोग्नुपर्ने भनेको त सर्वसाधारण जनताले हो। हेर्नुहोस्, फेरि उहाँ बोलीमा फेरि एकदम नरम पनि हुन्छ पनि भनिदिइहाल्ने, फेरि हुन्छ यस्तो हो र हुन्छ भन्ने पनि हाल्ने, तर उहाँले जति चाहिँ तपाईँको चाहिँ यो कुकर्म अरूले गरेका छैन। हेर्नुहोस् ऊर्जा क्षेत्रमा हेर्नु, झोलामा खोलादेखि लिएर अनेक चाहिँ तपाईँको उहाँले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब कुलमान घिसिङलाई त्यसरी ल्याइसके पछाडि उनले डे फर्स्टबाटै पहिलो कुरो त पहिलो कार्यकालको पहिलो दसैँ तिहारमै काठमाडौँ झिलिमिली बनाइदिए। हेर्नुहोस्, सबैलाई के भने भन्दा इनफ बिजुली बाल्नुहोस्, हेर्नुहोस् बिजुली पुरा चाहिँ तपाईँको चाहिँ पुग्छ, इनफ बाल्नुहोस् भनेर उनी लक्ष्मी पूजाको दिन समेत उनी चाहिँ तपाईँको चाहिँ कार्यालयमा बसेर विभिन्न स्टेसनहरूमा जाँदै चाहिँ तपाईँको चाहिँ त्यहाँबाट मोनिटरिङ गर्दै दौडधुप गरेर रातभरि चाहिँ तपाईँ दौडधुप गरेर पनि जनताको घर उज्यालो बनाइदिए।
एकदम।
हेर्नुहोस्, त्यस पछाडि नेपाल उज्यालो युगको सुरुवात भएको छ। अनि अब फेरि बिचमा चाहिँ एमालेको सरकार आइसके पछाडि उनलाई हटाएर एकजना चाहिँ तपाईँको शाक्य थरका हितेन्द्रदेव शाक्यलाई ल्याइयो।
हो।
हेर्नुहोस्, उनलाई ल्याउने बित्तिकै लोडसेडिङ सुरु भइहाल्यो। हेर्नुहोस्, तपाईँ हामीले अनुभव गरेको कुरा हेर्नुहोस् है, फेरि त्यहाँ माफियाहरू व्यापारीहरू चाहिँ तपाईँको चाहिँ मुन्टो ठाडो बनाइहाले र युपिएस र ब्याट्री इन्भर्टर बेच्न थालिहाले। या कति चाहिँ साथीहरूको युट्युब चलाउने साथीहरू, मिडिया चलाउने साथीहरूले पछि थन्क्याएर राखेको ब्याट्रीहरू ल्याउनु पऱ्यो। हेर्नुहोस्, अब फेरि पनि चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङलाई त्यही हिसाबले चाहिँ निकाल्ने प्रयत्न हुँदैछ र त्यो भयो भने आम जनता चाहिँ तपाईँको चाहिँ सडकमा उत्रिनुपर्छ र कुलमान घिसिङका पक्षमा चाहिँ सडक आन्दोलनदेखि लिएर सिंहदरबार घेर्ने आन्दोलन सिर्जना गर्नुपर्छ।
अब सुरु हुने स्थिति आइसक्यो नि।
हेर्नुहोस्, पऱ्यो भने बालुवाटारै घेर्नुपर्छ,
कुलमान नभए लोड सेडिङ हुन्छ फेरि।
भइहाल्छ नि त। तपाईँ हामीले देखेनौँ भने बिचमा केही महिना मात्रै कुलमान घिसिङ नहुँदाखेरि हामीले फेरि लोड सेडिङ अँधारो युगतिर गयो होइन। हेर्नुहोस्, अनि यति बेला कुलमान घिसिङमाथि यो षड्यन्त्र भइरहेछ भनिसके पछाडि देशका बौद्धिक वर्गहरू सडकमा आउनु पर्दैन? देशका चाहिँ कलाकार, त्यो तपाईँको चाहिँ पत्रकार होइन, समाज सबै नागरिक समाज, नागरिक अगुवाहरू सबै सडकमा आउनु पर्दैन अहिले।
समाजसेवी भन्ने नागरिक समाज
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यति बेला कस्तो थियो हेर्नु, त्यो एसईको चाहिँ एक्जाम हुन्थ्यो, रातभरि लाइन जाने। हेर्नुहोस्, अरू एक्जाममा रातभरि लाइन जाने, तर कुलमान घिसिङ आउने बित्तिकै मैनबत्ती युगको अन्त्य भयो। हेर्नुहोस्, ब्याट्री युगको अन्त्य भयो।
उज्यालो युग सुरु भयो।
हेर्नुहोस्, जेनेरेटर युगको अन्त्य भयो। र अहिले चाहिँ तपाईँको चाहिँ कमसेकम हामी उज्यालो नेपालमा प्रवेश गरेका छौँ भने अनि षड्यन्त्र गरेर पैसाको लोभमा षड्यन्त्र गरेर चाहिँ तपाईँको चाहिँ यसरी कमिसनको लोभमा काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ माओवादीका सांसदले त आरोपै लगाएका छन्, प्रधानमन्त्रीज्यू व्यापारीसँग कमिसनको लोभमा चाहिँ यहाँ फस्नुभयो भनेर माओवादीका सांसदहरूले चाहिँ आरोप लगाएका छन्।
हो,
होइन भने हिजो प्रधानमन्त्री रोस्टरमा बोल्दै गर्दाखेरि पूर्व अर्थमन्त्री जनार्दन सर त्यो तपाईँको चाहिँ वर्षमान पुनले हेर्नुहोस् त नोकझोक गरेको, प्रधानमन्त्री बोल्दा बोल्दै पहिलोपटक होला यो रेकर्ड।
वर्षमान एट्याक हाने नि
यसरी सङ्घीय संसदमा प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि प्रश्न उत्तर चलिरहँदाखेरि एकजना माननीयले चाहिँ तपाईँ जिउँदो हिजोको चाहिँ तपाईँको जनयुद्धको कमान्डर जस्तो लागेको मलाई त हेर्नुहोस् देखायो उनले जनयुद्धको कमान्डरको शैलीमा हो उनले चाहिँ त्यहाँ प्रस्तुति दिए।
सायद बस देखाए। ओली त रातो पिलो हुनुपर्ने स्थिति आयो नि।
त्यो दिनुपर्ने थियो। हेर्नुहोस्, किन भन्दा हामीले सबै कुरा स्वीकार्दै गयौँ भने यिनले हामीलाई पेल्दा पेल्दा थिच्दा थिच्दा अब थिच्न बाँकी के छ, अब पेल्न बाँकी के छ, चुस्न बाँकी के छ। हेर्नुहोस्, अब चाहिँ तपाईँको जनतालाई योभन्दा बढी कुन कुन शिक्षकमा चुस्ने हो यिनीहरूले, हेर्नुहोस् त के बाँकी छ। त्यस कारणले गर्दाखेरि अनि जनता चाहिँ तिम्रो करदाता र मतदाता मात्रै हो, अनि ठुलालाई चाहिँ जहिले पनि चैन, अनि सानालाई मात्र ऐन, अनि व्यापारीहरू चाहिँ डेलिगेसन जाने बित्तिकै उसो कुरा सुनिदिनु परिहाल्ने, अनि जनता छोरछोरी चाहिँ प्रधानमन्त्रीलाई भेट्नु पऱ्यो भने 6 महिना लाइनमा बस्नुपर्ने, अनि त्यो व्यापारीहरूले चाहिँ किन जनता
तर प्रयोग नगरेको बिल किन तिर्ने भने प्रधानमन्त्री के हो यो चाहिँ के हो त?
त्यो हुँदैन। यो एकदम झुट कुरा, यो झुट कुरा, यो झुट कुरा।
जनतामा त्यो आएको छ क्या।
तपाईँले यसको कुरा म प्रश्न पारिदिन्छु। त्यति बेला तपाईँ हामी अँध्यारोमा बस्ने, तर उद्योगीलाई लाइन दिनु पर्थ्यो सरकारले, ऊर्जा मन्त्रालयले र विद्युत प्राधिकरणले। तपाईँहरूको लाइन काटेर पनि, तपाईँ हाम्रो घरको लाइन काटेर पनि त्यति बेला उद्योगमा चाहिँ लाइन दिनु पर्थ्यो। उनीहरूले त्यसरी चाहिँ तपाईँको चाहिँ आन्दोलन सुरु गरे। हामी चाहिँ तपाईँको घाटामा जाने भयौँ, सबै बेरोजगार हुने भए। हेर्नुहोस् कि कामदार निकाल्न पऱ्यो हामीले, हामी ट्याक्स तिर्न सक्दैनौँ, हामी अरू कुरा के तिर्न सक्दैनौँ, पलायन हुने भयो, अनेक भन्न थाले। थालिसके पछाडि विद्युत प्राधिकरणले नै सहुलियत दिएर चाहिँ तपाईँको चाहिँ बिहान दिउँसो बेलुका कुन टाइम हुन्छ रेगुलर तपाईँ हाम्रो लाइन काट्ने, विद्युतमा चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय र उद्योग धन्दामा चाहिँ लाइन पठाउने गर्यो। अनि मारमा त हामी परेका थियौँ, हामीले भन्नुपर्ने हो बरु त्यति बेला। बरु हामीले के भन्नु पर्थ्यो भन्दा ए हाम्रो चाहिँ लाइन काटेर, हाम्रो घर अफिस चाहिँ लाइन काटेर तिम्रो उद्योग धन्दामा लाइन दिने, अनि पैसा चाहिँ हामीसँग उठाउने, हामी दिँदैनौँ, उसैबाट उठाऊ पैसा पनि, हामीले भन्न पर्थ्यो बरु। तर उनीहरूलाई हाम्रो लाइन काटेर उनीहरूलाई लाइन दिँदाखेरि अनि चाहिँ हामीलाई चाहिँ नबालेको पनि प्रयोग नगरेको पनि पैसा लियो भनेर भन्न सुहाउँछ। यो सबै भ्रम कुरा हो।
भ्रमपूर्ण कुरा हो। हेर्नुहोस्, यो कुनै पनि तथ्य छैन यो कुरामा।
प्रधानमन्त्री भइसकेपछि ओलीले भ्रम छ त्यसो भए यो कुरा जनतामा प्रश्न हुनु पऱ्यो कि ठुलो आशा छ अहिले दुई तिहाईका प्रधानमन्त्री हुनुहुने।
हो यो कुरामा, हो यो कुरामा, हो यो कुरामा प्रधानमन्त्रीज्यूलाई कस्तो किसिमको चाहिँ काउन्सिलिङ भयो, कसरी विश्वस्त चाहिँ बनाए व्यापारीहरूले, हेर्नुहोस् कि उनीहरू त्यहाँ जाने बित्तिकै प्रधानमन्त्रीज्यू चाहिँ मैन पग्ले जस्तो पग्लेर हेर्नुहोस् यहाँ बरु जनतालाई सुविधै सुविधा छ, व्यापारी पुरै मारमा परेछन् भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले रोस्टममा 7 मिनट समय खर्च गर्नुभयो। 7 मिनट हिजो हेर्नुहोस् रोस्टममा 7 मिनट।
आज पदम गिरीले भन्नुभयो नि त, पूर्वाग्रही भएर प्राधिकरणले उद्योगको लाइन काट्यो, यो के त?
अब हेर्नुहोस् अब यसमा पनि कि तपाईँहरूले के भन्न पर्यो भन्दा यी चाहिँ तपाईँको चाहिँ हामीलाई चुनाव खर्च दिने व्यापारीहरू भन्न पर्यो, घोषणा गरिदिनु पर्यो।
खुल्याम प्रश्न गरिदिउँ न होइन।
हो, घोषणा गरिदिनु पर्यो। हेर्नुहोस्, हामीलाई चुनावमा चन्दा दिने व्यापारीहरू हुन्, अब यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले अहिले लाइन जोड्दैनौँ भने हामी सरकारमा भयो भने यिनीहरू काम गर्दैनौँ भने भोलि हामीले चन्दा पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अहिले हामी सरकारमा भयो भने उनीहरूको माग सम्बोधन गर्नुपर्छ भनेर सिधै सोझो भाषामा भनिदिउँ न, जनताले बुझिसकेको थियो यिनीहरूको कुराहरू सबै। होइन भने सत्य कुरा त्यही हो कि तपाईँ हाम्रो घरको लाइन काटेर पनि उद्योग धन्दामा लाइन दिएको थियो, राति चलाउनु भनेर राति पनि चाहिँ तपाईँ हामी 10 बजे पछाडि उद्योग धन्दामा लाइन दिएको थियो, तपाईँ हाम्रो लाइन काटेर। तर उनीहरू अहिले के भनिरहेछन् भन्दा हामीले प्रयोगै नगरेको पनि तिर्ने, अनि प्रयोग नगरेको कसरी बिल आउँछ हो? यति पनि बुझ्दैनन् प्रधानमन्त्रीले। तपाईँले प्रयोगै गर्नु भएको छैन भने कसरी मिटर उठ्छ, मिटर कसरी उठ्छ, अनि मिटर नउठिकन कसरी बिल आउँछ क्या?
त्यही त, बिल कसरी आयो?
अनि तपाईँ हाम्रो घरमा चाहिँ कसरी तिरेका छौँ त हामीले पनि प्रयोग नगरे भनिदिउँ त, सबै घरले त्यही भनिदिउँ त, हामीले पनि प्रयोगै गरेका छैनौँ।
सबै घरले।
हेर्नुहोस् भनिदिउँ त, यहाँ मान्छे चाहिँ तपाईँको पानी नआएर हावा मात्रै आएको चाहिँ खानेपानीको त पैसा तिर्नु परिरहेको छैन यहाँ। हेर्नुहोस्, खानेपानी भनेको छ, हावा मात्रै दिन्छ, पानी कहिले दिँदैन। हेर्नुहोस्, अनि फेरि बिल थमाउँछ। हेर्नुहोस्, अनि तिरेन भने वर्षको यति जरिमाना सहित भनेर 1.5 लाख, 2 लाख, 3 लाख, अनि विशेष छुट भने हुन्छ। छुट कति भन्दा 20,000, 12,000, 8,000 छुट। अनि यसरी चाहिँ तपाईँको चाहिँ पानी खानेपानी त्यही गर्छ, जनतालाई हावा दिन्छ चाहिँ तपाईँको पानीको पैसा लिन्छ। विद्युत प्राधिकरण अनि जनतालाई अँध्यारोमा राख्छ, व्यवसायीलाई चाहिँ उद्योग धन्दा सञ्चालन गर्न लाइन दिन्छ, अनि व्यवसायको पक्षमा फेरि प्रधानमन्त्री उभिन्छ। अनि यो देश कसले चलाएर रहेछ? हेर्नुहोस्, यो माफियाले त चलाएको होइन, तस्करले चलाएको होइन। अनि यस्ता माफिया र तस्करसँग चाहिँ तपाईँको चाहिँ कम्युनिस्टको सरकार नै ल्याम्मै अँगालो हाल्छ। फेरि हेर्नुहोस् है, कम्युनिस्ट भनिएको पार्टीको सरकार नेतृत्वमा हुँदाखेरि उसले गर्ल्यामा अँगालो हाल्छ भने अनि हामीले के अपेक्षा गर्ने? अनि प्रधानमन्त्रीको सम्बोधनबाट हामीले के अपेक्षा गर्ने? अनि प्रधानमन्त्रीले चाहिँ यो काम पुरा गर्छु भनेको कुरामा हामीले कसरी आश गर्ने, कसरी विश्वास गर्ने? आज मात्रै एउटा म अन्तर्वार्ता हेर्दै थिएँ, चाहिँ तपाईँको चाहिँ रेल विशेषज्ञ हुनुहुँदो रहेछ, उहाँको एउटा अन्तर्वार्ता आइरहेको थियो। नेपालले पूर्व पश्चिम रेल चलायो भने वार्षिक चाहिँ तपाईँको चाहिँ करिब करिब अरबभन्दा बढी घाटा पर्छ अरे। हेर्नुहोस्, अब अहिले जम्मा 31 मिटर 31-32 किलोमिटर रेल चलाउँदा त महिनाको 2 करोड घाटा छ जनकपुर जयनगर, जम्मा 32 किलोमिटर हो। 32 किलोमिटर रेल चलाउँदाखेरि महिनाको 2 करोड घाटा छ। हेर्नुहोस्, वार्षिक 24 करोड घाटा छ। हेर्नुहोस् है, त्यति फुल पेसेन्जर हुँदा पनि। अब अहिले पूर्व पश्चिम भन्ने बित्तिकै यो सबै के भन्दा परियोजना ठेकदारलाई ठेक्का पार्ने, त्यहाँबाट पार्टीले पैसा कुम्ल्याउने, व्यापारी मोटाउने बाहेक केही होइन। नेपालमा अब यो किसिमको रेल परियोजना सम्भवै छैन भनेर एकजना रेल विज्ञले भनेको आज म सुन्दै थिएँ। हेर्नुहोस्, किनभने अब रेलमा चढ्ने मान्छे छैन यहाँ। हेर्नुहोस्, रेलमा चढ्ने मान्छे चाहिँ सब प्लेन चढेर गइसक्यो। हेर्नुहोस् है, अब को छ यहाँ रेलमा चढ्ने? अनि हामी यहाँ पानी जहाजको कुरा गर्छौँ, रेलको कुरा गर्छौँ, के को कुरा गर्छौँ, के को कुरा गर्छौँ, अनि जनशक्ति छैन, जनसङ्ख्या छैन। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको माफिया तस्करहरू व्यापारीहरूलाई चाहिँ हामी गर्ल्याममा अँगालो हालेर ढाकछोप गर्छौँ। अनि कस्तो माया लाग्यो हो कि कस्तो प्रेम हो यो कम्युनिस्टै नेताहरूको चाहिँ होइन, कस्तो प्रेम हो कि यो व्यापारीसँगको प्रेम। हेर्नुहोस्, अहिले बजारमा हल्ला छ अहिले। हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई उद्योग धन्दा देख्दै नहुने, घराप्पै बेचिदिइहाल्ने, एमालेलाई ठेकदार चाहिँ तपाईँको चाहिँ यो ठेक्कापट्टा देख्नै नहुने, आफ्नो मान्छेलाई घराप्पै दिइहाल्ने। हेर्नुहोस्, ओलीकै पालामा हेर्नुहोस् त, योभन्दा अगाडि अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि सबै यो चाहिँ तपाईँको चाहिँ यो भैँसी पार्टीको मन्त्री, मुख्यमन्त्री, मन्त्रीको क्वार्टरदेखि यता सर्वोच्चको भवनदेखि सिंहदरबारभित्रको संसदको भवनदेखि सबै ओलीको पालामा ठेक्कापट्टा लाग्यो।
कटर
5.5 अरबको एकैचोटि। हेर्नुहोस्, अनि माओवादीलाई सुन्दै नहुने, मेसिनै राखेर गालेर चाहिँ तपाईँको चाहिँ बहिनी ज्वाइँ भित्र्याएर त्यो तपाईँको चाहिँ सुन कारखाना खोलेर सुनको कारोबार गर्नु पर्यो।
तर आज पदमजीले भन्थे कि सबैभन्दा यो 10 वर्षको बिचमा 72 सालदेखि यता ऊर्जा मन्त्रालय बिचमा एक दुईजना बाहेक सबै माओवादीको हातमा थियो, नामसहित किटेर भनेका छन्। यो हिसाबको कुरा त किन अहिले बखेडा झिक्ने भनेर ऊ भन्दैछन् क्या, माओवादीको जिम्मा हुन्छ हुँदैन।
अब यो सबै के भन्दा यो घिउ बेचुवा र तरवार बेचुवाको कथा हो। हेर्नुहोस्, यिनीहरू चाहिँ तपाईँको चाहिँ 62 63 पछाडि 64बाट माओवादी आयो, त्योभन्दा अगाडि को थियो त सरकारमा? 46बाट अगाडि।
एकदमै हो।
हेर्नुहोस्, अनि आधाभन्दा बढी समय त काङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ एमाले सरकार चलाएको छ त। 75% चाहिँ समय 46 साल पछाडि यो 35 वर्षको बिचमा माओवादी सरकारमा भएको कति वर्ष भयो? अनि माओवादी सरकारमा आइसकेपछि गरेको सुधार पनि हेर नि त। त्यसो भए तिमीले त अँध्यारो युगमा राखिरहेको थियौ हामीलाई, होइन? बिजुली लगाएर जङ्गलमा लगेर फाल्दो रहेछ, हेर्नुहोस् त, सूर्य बिनाको जङ्गलमा लगेर बिजुली फाल्दो रहेछ नि त त्यति बेला, अनि यहाँ लोड सेडिङ गर्दो रहेछ। हेर्नुहोस्, त्यस्तो समेत यिनीहरूले गरे। अनि माओवादीले कमसेकम गरेको कामलाई त गरेको भन्न पऱ्यो नि, सबै कुरा त हामी जिम्मा लिन सक्दैनौँ। त्यो जनयुद्ध के हो, अर्को युद्ध के हो, अर्को युद्ध के हो हामी भन्न सक्दैनौँ, तर गरेको काम चाहिँ गरेको भन्नुपर्छ। जस्तै अहिले पनि प्रचण्डको सरकारले त भ्रष्टाचारको चाहिँ अन्त्यको निमित्त त फाइलहरू अगाडि बढाएको थियो नि, हेर्नुहोस्, त्यो त जसले पनि भनेको छ नि, हेर्नुहोस् त, सबैले भनेको थियो नि।
त्यो त थियो, अहिले फेरि सामसुम छ त अहिले फेरि।
हेर्नुहोस्, त्यो विषय त कमसेकम अब सबै कुरा विगतका सबै कुरा भुलेर पनि यो भ्रष्टाचारको कुराको सन्दर्भमा चाहिँ प्रचण्डले ठिक गरे है भन्दै थिए। त्यस पछाडि फ्ल्याट चाहिँ तपाईँको चाहिँ मध्यरातमा के सहमति भयो, सहमति कहाँ भयो? व्यापारी घरमा भयो। त्यसपछि बुझ्नुहोस् तपाईँले यिनीहरूको व्यापारीसँगको सम्बन्ध कस्तो छ।
हो अहिले गृहमन्त्री
सहमति व्यापारीको घरमा भयो क्या। यो 7 बुँदे पनि कि बालकोट कि बुढा नीलकण्ठ भएको भए हामी मान्थ्यौँ क्या। हेर्नुहोस्, बालकोटमा हुनुपर्थ्यो ओलीकोमा, कि बुढा नीलकण्ठमा हुनुपर्थ्यो शेरबहादुर देउवाकोमा, तर एउटा व्यापारी घरमा गएर सहमति गरेर त्यो त ख्यास ख्यासे दुई पाना यसो लेखेर हेर्नुहोस् मध्यरातमा the dark रुममा बसेर, अनि अस्ति चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले आफू प्रधानमन्त्री नियुक्ति भएको करिब करिब 10 दिन पछाडि सङ्घीय संसदबाट पढेर सुनाउनु भयो। त्यही दिन सुनाउन सक्नुहुन्थ्यो उहाँहरूले, सम्झौता भइसके पछाडि जनतालाई गुमराहमा राख्ने। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा पछिल्ला काम कारबाहीहरू हुन त मर्निङ सोध्द डे भनिन्छ। हेर्नुहोस्,
भ्रष्टाचारको फाइल खोल्ने कुरा गर्दा अहिलेका गृहमन्त्री रमेश लेखक अहिले भन्दैछन् ऊ त के कुरामा प्राउड छ भन्दाखेरि जुन अस्ति पूर्व मन्त्रीले 5000को घुस खाएको कुरालाई लिएर अहिले गृहमन्त्री भनिसक्नुभयो, प्रहरीलाई पहिचान गरिसक्यो, उहाँलाई समय छ, त्यसमा गृहमन्त्री खुसी भइरहेको छ। हेर्नुहोस् रमेश लेखकको लाइन त्यो छ क्या।
अब सब ल हेर्नुहोस् है, सरकारमै नेतृत्व गरेको पार्टीको एकजना हिजोको पूर्व मन्त्री आजको सांसद, हेर्नुहोस्, त्यही पनि बिलियनियर, हेर्नुहोस् है, दाजुभाइ मध्येको एक वीरेन्द्र महतोले आफ्नो सर्टिफिकेट, छोराको सर्टिफिकेट कसो सर्टिफिकेट हो सर्टिफाइड गर्नको निमित्त 5000 मैले घुस दिएँ भनेर गर्वका साथ बोले आएर। हेर्नुहोस्, पहिलो कुरो पूर्व मन्त्री भइसकेको मान्छे, सांसद जस्तो मान्छेले घुस दिन हुन्थ्यो कि हुन्थेन? अनि उनले त्यहाँ र फेरि त्यो घुस खाने मान्छेलाई कारवाही गर्नुपर्छ ढङ्गले उनले जुन कुरा सुनाए कि अब यदि यो देशमा न्यायालय छ, कानुनी राज्य छ भने पृथ्वीनारायण शाहले भने जस्तै घुस लिने र घुस दिने दुइटै अपराधी हो। हेर्नुहोस्, दुइटैलाई कारवाही हुनपर्छ। घुस दिएको भने वीरेन्द्र महतोलाई पनि कारवाही हुनपर्छ। दिएको कुरा त उनले पुष्टि गरिसके, सङ्घीय संसदमा त्यो रेकर्डेड कुरा छ।
गरिसक्यो हो।
हेर्नुहोस्, घुस लिने र घुस दिने दुवै देशका शत्रु हुन् भनेको छ पृथ्वीनारायण शाहले। हेर्नुहोस्, अनि घुस दिनेले नदिकन खानेले कसरी खान्छ? अनि घुस दिन परेको त नियम मिच्नलाई होला नि त। अनि मन्त्री भइसकेको मान्छे नियम मिचेर आफ्नो काम गराउनुहुन्छ? सर्वसाधारण त लाइनमा थियो होला, हेर्नुहोस्, उसलाई छिटो चाहियो होला, अनि छिटो चाहियो भन्दैमा घुस खुवाएर चाहिँ तपाईँको आफूले काम गराउने, अनि आएर चाहिँ मैले घुस दिन पऱ्यो, मन्त्री भइसकेका मान्छेले घुस दिएर काम गराउनु पऱ्यो भनेर उहाँले रोइलो गर्न सुहाउँछ त। तुरुन्त रमेश लेखकज्यूले, गृहमन्त्रीज्यूले तुरुन्त घुस लिने दुई घुस दिने दुइटै राष्ट्रको शत्रु भएको कारणले गर्दा उहाँहरू दुइटैको बराबर दोष छ। वीरेन्द्र महतोलाई पनि चाहिँ तपाईँको हत्केडी लाउनुपर्छ, घुस दिनेलाई पनि। हेर्नुहोस्, घुस दिन पाइन्छ? राज्यले हो विधि र प्रक्रिया अनुसार काम गर्ने हो कि नियम अनुसार काम गर्ने हो कि घुस दिएर काम गर्ने हो?
त्यो जिम्मेवार व्यक्तिले।
उहाँले घुस दिइसके पछाडि त उहाँमाथि त शङ्कै शङ्का भयो। के शङ्का भयो भन्दा उनले काम छिटो गर्न खोजे, अर्काको पालो मिचे। पालो मिच्न पाइन्छ ठुलो मान्छे भयो भन्दामा? जनता चोर चाहिँ यहाँ आएर गेस्ट हाउसमा बसेर चाहिँ तपाईँको चाहिँ काम गरेर जान पर्ने खर्च गरेर, अनि उनी चाहिँ ठुलो मान्छे भयो भन्दैमा कालो सिसा भए गाडीमा चढेर गयो भन्दैमा अनि घुस दिन सक्नेले त घुस दिएर काम गरे, जनता छोरीले के हेर्ने, घुस दिन नसक्नेले के हेर्ने त? त्यसो भने कि सबैले घुक्दिएरै काम गर्ने। हेर्नुहोस् यो कस्तो भाषी सिर्जना गरेको, त्यो तुरन्त गृहमन्त्रीज्यूले उहाँमा पनि कारवाही गर्नुपर्छ। र अब यस्तो 5000 खानलाई चाहिँ तपाईँको चाहिँ कारवाही गरी भनेर नाक खुलाएर पनि हुँदैन। यहाँ अर्बौँ अर्ब हान्नेहरू बालुवाटार पुगिसके, हेर्नुहोस् पुगेनन्, अर्बौँ अर्ब हान्नेहरू शरण लिन बालुवाटार पुगे, अर्को अर्बौँ अर्ब हान्नेहरू उता मलेसियातिर कतै गएर लुकेर बसिरहेछ। हेर्नुहोस् गृहमन्त्रीज्यूले त जीबी राई समात्ने हो नि, हेर्नुहोस् अनि जीबी राईको कुरै आउँदैन।
खै त कुरै छैन,
रवि गृहमन्त्री भइन्जेल जीबीका जीबी बाहेक अरू आएन, हेर्नुहोस् उहाँबाट।
उहाँहरूबाटै आएको
तर अहिले जीबी राईको कुरै आउँदैन, किन आएन जीबी राईको कुरा अहिले? त्यस कारणले गर्दाखेरि अब यो 5000 खाएकोलाई समातिसक्यौँ भनेर बहादुरी प्रदर्शन गर्ने भन्दा पनि देश कङ्गाल बनाउनेहरू जो धमिराहरू छ, सहकारीको नाममा भन्नुहोस्, अरू विभिन्न ठगी प्रकरणमा भन्नुहोस्, त्यो तपाईँको यिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्छ।
होइन। संसद ब्ल्याकमेल गर्ने थलो नबनाउनु भनेर ज्ञानेन्द्र शाहीको चेतावनी छ क्या आज, उनी पनि प्रतिपक्षमै छन् अहिले।
अब त्यो अब उहाँको त त्यो धर्मै हो होइन, प्रतिपक्षमा भइसके पछाडि संसदमा उहाँले बोल्नै पर्छ। हेर्नुहोस् तर उहाँको लाइन कस्तो छ भन्दा त्यो मन्त्री हुन नपाएको, हेर्नुहोस् है, अघिल्लो सरकारमा त परिएन परिएन, यो सरकारमा पनि हामीले साथ दिन्छौँ भन्दा भन्दै केपी शर्मा ओलीले बोलाएर मन्त्री नदिएको त्यो झोक जुन छ त्यो झोक चाहिँ उनले चाहिँ तपाईँको चाहिँ पोखिरहनु भएको छ।
तर मन्त्रीको अफर मैले त्यागिदिएँ भन्छ नि त।
अब त्यो भन्न त भन्छ नि, त्यो कथा त भन्न पाइहाल्छ नि, तन्त्य कथा भन्न पाइँदैन। हेर्नुहोस् प्रमाणित गर्नु पऱ्यो नि। हिजो भन्दै थियो एउटा टेलिभिजनमा म एक्लै गएको अरे, राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र शाहीलाई मन्त्रीको निम्ति तिमी जाऊ भनेर पठाउँछ कहिले? यस्तो चाहिँ हावादारी कुरा जनताले पत्याउँछ अहिले। त्यस कारणले गर्दाखेरि यो मात्र के हो भन्दा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने लगायतका 21जना सांसद उहाँले देखि नै सहनुहुन्न ज्ञानेन्द्र शाहीले। हेर्नुहोस् आफू माठो मार्न सक्ने होइन, अनि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले गरेको काम उहाँलाई मनै परेको छैन। हेर्नुहोस् है, मनै परेको छैन। त्यस पछाडि हिजो अस्ति जुन सुमना श्रेष्ठले दबङ शैलीमा नेताहरू थुरुरु काम गर्ने हो नि, थुरुरु काम गर्ने सुमना श्रेष्ठको प्रस्तुति आइसके पछाडि ज्ञानबहादुर शाही अहिले के भन्दै हुनुहुन्छ भने ब्ल्याकमेलिङ, ब्ल्याक के हो ब्ल्याकमेलिङ भने? हेर्नुहोस् प्रश्न पार्नु पऱ्यो नि त्यहाँ कुन विषयमा ब्ल्याकमेलिङ हो, उपसभामुखको विषय हो, उहाँले इङ्गित गरे त्यही होला। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो के भनेको छ भन्दा तपाईँहरूले निष्पक्ष छानबिन गर्नुहोस्, त्यहाँ कुनै आग्रह पूर्वाग्रह नराख्नुहोस्, हामी छानबिनको निम्ति तयार छौँ। तर संसदीय समिति के अरे यो संवैधानिक समिति इजलास, संवैधानिक समितिमा चाहिँ बहुमत पुर्याउनको निमित्त हाम्रो उपसभामुखलाई विभिन्न अनर्गल आरोप लगाएर निकाल्न खोजिएको भने खबरदार, यही कुरा भएको। अनि यहाँ कहाँ ब्ल्याकमेलिङ भयो त? ब्ल्याकमेलिङ कहाँ भयो? त्यस कारणले गर्दाखेरि ज्ञानबहादुर शाही पहिलो कुरा आफू चाहिँ शुद्धिकरण हुन आवश्यकता छ। हेर्नुहोस् उनले चाहिँ तपाईँको चाहिँ आफ्नो पुरै चरित्र चाहिँ तपाईँको चाहिँ सफा गर्न आवश्यकता छ र उनीभित्र जो त्यो कुण्ठा छ त्यो कुण्ठालाई चाहिँ उनले चाहिँ फालेर आउनुपर्छ। होइन भने उनलाई चित्त नबुझेकै कुरा के भन्दा उनलाई बरु अरूले अर्बौँ खाओस् होइन, बाल मन्दिर खाओस्, बालबाटार खाओस्, बाँसबारी खाओस्, चाहिँ अरू अरू के के खाओस्, मतलब छैन क्या। हेर्नुहोस् आज जीबी राई कुरा गर्नुभयो उहाँले,
आज भएन, छैन।
खै त ल हेर्नुहोस् त, जीबी राईको कुरा आज ज्ञानबहादुर शाहीको मुखबाट आयो, गृहबन्धुको कुरा ज्ञानबहादुर शाहीको मुखबाट आयो, निर्मला पन्तको बलात्कारपछि हत्या भएको कुरा आज आयो ज्ञानबहादुर शाहीको मुखबाट। अझै पनि उनलाई आश छ, 21जना मात्र मन्त्री भएको छ, अझै 3-4 जना बाँकी छ, नपर्ने पो हो कि भन्ने आश छ। त्यही भएर सरकारको अहिले पनि उहाँले विरोध गर्नुभएको छैन। उहाँले विरोधै गर्नुभएको छ कसो भन्दा रवि लामिछाने, सुमना श्रेष्ठ, खालि सुमना श्रेष्ठ, रवि लामिछाने। हेर्नुहोस् अब यो काठमाडौँको नेवार पनि के भयो, गएर चाहिँ लोपार दिनुपर्ने, एकजुटै नहुने रहेछ। त्यस्तो राम्रो काम गरेको छ एउटा चेलीले काठमाडौँको चाहिँ नेवारको एउटा प्रतिनिधित्व गरेर। हेर्नुहोस् मरिचमान चाहिँ सिंह पछाडिको दोस्रो सुमना श्रेष्ठ काम गर्नेमा मरिचमान सिंहले प्रधानमन्त्री भएर काम गरेर देखाए, सुमना श्रेष्ठले मन्त्री भएर काम गरेर देखाएका छन्। र हिजो चेतावनी पनि दिएका छन्, शिक्षा मन्त्रालयमा मैले सुधारका काम गरेको छु, त्यहाँ दयामाया गर्ने होइन। हेर्नुहोस् उनले सुधारको काम धेरै गरेका छन् र विभिन्न विश्वविद्यालयका उपकुलपतिहरू आएर बधाई पनि दिएर गएका छन् उनलाई।
हो,
हेर्नुहोस् कमसेकम नियुक्तिमा तिमीले चाहिँ अहिले राजनीति रङ छरेनौ, स्वच्छ र चाहिँ तपाईँको चाहिँ स्वच्छ छवि भएका स्वतन्त्र मान्छे ल्यायो भनेर त धेरैले चाहिँ तपाईँको चाहिँ बधाई दिएर गएका छन्, फोटो खिचाएर गएका छन्। अनि सुमना श्रेष्ठले गरेको काम नपचेर ज्ञानबहादुर शाहीहरू ब्ल्याकमेलिङ भनिरहेछन् क्या। त्यसै गर्दा उनले यो जुन जुन हिसाबले चाहिँ तपाईँको अनर्गल प्रचार गर्ने र व्यक्तिमाथि चाहिँ आरोप प्रत्यारोप गरेर आफू हिरो हुन खोजिरहेछन्, उनलाई यही उनको यही शैली छ नि, यही शैलीले 84सम्म यिनी सिद्धिन्छन्। यही शैली भइरह्यो भने 84सम्म ज्ञानबहादुर शाही सिद्धिन्छ। हेर्नुहोस् कसले पत्याउँछ त्यस पछाडि? राम्रो काम गर्दा त फरक पार्टी भयो भने राम्रो भन्न सक्नु पर्दैन। एक दिन एउटा शब्द प्रयोग शब्द खर्च गर्नुभएको छ उहाँले, शिक्षा मन्त्रीज्यूले राम्रो काम गर्नुभयो भनेर, गृहमन्त्रीज्यूले राम्रो काम गर्नुभयो भनेर एक दिन ज्ञानबहादुर शाहीले चाहिँ एक शब्द खर्च गरेको छ। माइतीघर मण्डलमा आन्दोलन गर्न पाइने थिएन, रवि लामिछाने आउने बित्तिकै त्यो खोलिदिए। हेर्नुहोस्, आरती शाहको चाहिँ तपाईँको चाहिँ हत्या, त्यस पछाडिको अनुसन्धान उनले तुरुन्त अगाडि बढाए, ठमेल रात्रिकालीन खोले उनले। यस्ता चाहिँ तपाईँको चाहिँ बोल्ड निर्णय गर्दाखेरि होइन, त्यस पछाडि जो चाहिँ ठुला चाहिँ तपाईँको चाहिँ ठगहरू छन्, अपराधीहरू हुन्छन् ठुला ठुला, उनीहरू चाहिँ तपाईँको सिधै जेल नगएर हस्पिटल जान्थे, उनले चाहिँ 3 बुँदे ल्याए। यो विषयमा ज्ञानबहादुर शाहीले गृहमन्त्रीज्यू सल्युट, तपाईँले क्या बात अहिले चाहिँ तपाईँको चाहिँ तपाईँले काम गर्नुभयो भनेर भन्न सक्यो त यिनले। शिक्षा मन्त्रीले नियुक्तिमा राजनीति रङ नभर्दाखेरि केपी शर्मा ओली रुष्ट भएको, त्यति मात्रै होइन, केपी शर्मा ओलीले सिफारिस गरेको मान्छे रेक्टर नभइसके पछाडि कति नोकझोक भयो। हेर्नुहोस्, त्यो बेलामा तपाईँले ठिक गर्नुभयो शिक्षा मन्त्रीज्यू भन्न सक्यो त यिनले। त्यस कारणले गर्दाखेरि यो युवा पुस्तालाई सिद्ध्याउने भनेको युवा पुस्ता नै रहेछ क्या, एउटा न एउटा निस्किहाल्दो रहेछ।
ए मुकुल निक्ल्यो त फेरि यहाँ हेर्नु, इन्दिराको कुरामा फेरि आज हान्दै थियो त यहाँ, के हो यो कुरा?
ल हेर्नुहोस्, अब हेर्नु, अब यस्तो छ, अब मुकुलेको कुरो त अब त्यो गल्लीमा के केले गरे जस्तो भन्ने हो होइन, अब त्यो सबैको कुरा त कहाँ पत्याएर हुन्छ र।
9 लाख 10 लाख त खाएकै प्रमाणसहित भन्छन् त।
अब मुकुलको कुरा चाहिँ अब मुकुलकै घर परिवार मान्छेले पत्याउँछ पत्याउँदैनन्। अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पहिलो कुरो उनको अब शारीरिक अवस्था के हो एकचोटि चेक गर्नुपर्ने हो कि, चेक जाँच अलि राम्रो राम्रो डक्टर भाटामा लगेर परीक्षण गर्नुपर्ने हो कि, किन बर्बराउनु थाल्यो क्या हुने। दिउँसो त मात्रै राति पनि बर्बरायो भने त बर्बाद हुन्छ। हेर्नुहोस्, स्वास्थ्य जस्तो चाहिँ चिज हो, गम्भीर हुनुपर्छ।
आफै डक्टर हो उहाँ,
हो उहाँ आफै डक्टर, अनि डक्टर भए पनि सबै कुरा परीक्षण गर्न सकिँदैन नि त, कुनको स्पेसलिस्ट हो क्या उहाँ, त्यसमा भर पर्छ त। अझ पेट चिर्ने छ भने त उनको रोग अर्को छ भने त कहाँ सकिन्छ त नि, दिमागको रोग छ भने पेट चिर्नेले जान्दैन नि त्यो कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ मुकुलेको कुरामा त हामीले बहस गर्नु बेकार छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब उनले जे भनिरहेछन् त्यो तपाईँको चाहिँ बेठिक समयमा भनिरहेछन्, गलत समयमा भनिरहेछन्। यो कुरा उनलाई थाहा थियो र उनले नै अनुसन्धान गरिरहेको थिए भने पहिला किन नभने मुकुलले? हेर्नुहोस्, पहिला भन्नु पर्दैन, यो कुरा उनलाई थाहा थियो रे, अनुसन्धान उनले नै गरिरहेको थियो रे, अनि पहिला भन्नु पर्दैन।
होइन खाना खाने खुवाउने त्यहाँ मिल्ला कि भन्ने भएको थियो नि त, टेबल टक खानासहितको निम्ता निमन्त्रणा दाजु भाउजूहरू।
हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ पार्टीबाट निष्कासित हुन परे पछाडिको पीडा हो। यस्तो पीडामा चाहिँ परपीडक आफै चेतावनी भएको मान्छेले बोलेको कुराहरू, बरबराएको कुराहरूमा हामीले बहस गरेर समय खेर फाल्नु हुँदैन।
अब यतापट्टि धेरै चासो र यो अत्यन्तै एउटा साहसको कुरा थियो न्यु रोड प्रकरण बालेन शाह। अब यो मङ्सिर 4 गतेसम्मलाई स्थगित भनियो एउटा सहमति भनेर, तर त्यसपछि झन् के हुने हो? मङ्सिर आउनु त आइहाल्छ, तर अलिकति लामो समय पनि देखियो 2-4 महिना। बालेन शाहले के हिसाबमा यो सहमति गरे भनिदिनुहोस् त।
हो, अब हेर्नुहोस्, पहिलो कुरो अदालतको निर्णय पार्टीले मान्दिन भनिसके पछाडि त्यो त्यही हिसाबले कार्यान्वयन हुनु रहेछ भन्ने कुरा अहिले देखियो। हेर्नुहोस्, व्यक्तिले मान्न पर्ने तर पार्टीले हामी मान्दैनौँ भनिसके पछाडि त्यो कार्यान्वयन हुन नसक्ने रहेछ। आज मात्रै विशाल बजारका व्यवसायीहरूको आज विज्ञप्ति आएको छ र उहाँहरूले बालेनको काममा समर्थन गर्नुभएको छ र विज्ञप्ति जारी गर्नुभएको छ विशाल बजार कम्पनीको तर्फबाट, त्यहाँका व्यवसायको तर्फबाट भनेर फुटपाथ बढाउनै पर्छ, यो आवश्यकै थियो भनेर उहाँहरूले भन्नुभएको छ। तर हिजो अस्तिको दिन कृष्ण गोपाल श्रेष्ठ मान्यज्यू आफै गएर बालेन शाहलाई चाहिँ ततमम शैलीमा उहाँले भाषा प्रयोग गरेर चाहिँ के थाहा बालेन शाहलाई यो काठमाडौँको गल्ली गल्लीको कुरा, हेर्नुहोस् उनलाई यो सम्पदाको कुरा के थाहा, उनलाई यो काठमाडौँको माया छ र यो हिसाबले चाहिँ उहाँ बोलिरहनु भएको थियो। हिजो त जनता झुक्के, जनताले भोट दिएर जिताए, अब जनता झुक्किँदैनन् भनेर उहाँ कराइरहनु भएको थियो। त्यस पछाडि आज यो परिस्थिति भयो, बालेन शाहको डोजर ब्याक हट्न पर्ने स्थिति आयो। हेर्नुहोस्, अलि अस्तिको दिन त चाहिँ धन धन झडपको स्थिति र रक्तपातै मच्चिने स्थिति जस्तो देखिन्थ्यो। त्यस कारणले गर्दा म के भन्छु भने यो बालेनले जितेकै हो। यत्रो सिङ्गो पार्टी चाहिँ खनिन पर्ने एउटा व्यक्तिको विरुद्ध भनिसके पछाडि त यत्र 8-10 लाख सङ्गठित कार्यकर्ता भएको पार्टी, पटक पटक प्रधानमन्त्री भएको पार्टी, जुनको चाहिँ तपाईँको चाहिँ जुन पार्टीको अहिले अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ त्यो पार्टी समेत लत्रिन पर्यो भनिसके पछाडि यो बालेन शाहको जित हो। हेर्नुहोस्, अब मङ्सिरसम्म हेरौँ, अब त्यो चाहिँ त्यत्रो भत्काएर राखेको छ, हेर्नुहोस्, अब बिजोग छ, अब झन् गाह्रो पर्ला, चारबाट आइरहेछ, हेर्नुहोस्, त्यहाँ एक्सिडेन्ट हुनसक्छ होइन।
अनि बिजोग छ त्यहाँ। अनि
त्यस कारणले गर्दाखेरि त्यहाँका स्थानीयवासीहरूले कमसेकम अब तुरुन्तै भोलिदेखि नै महानगरपालिकालाई दबाब दिएर अदालतको आदेश कार्यान्वयन गर्नु भनेर भन्नुपर्छ। अब चन्द्र भण्डारीकै भाषा प्रयोग गर्ने हो नि त, उहाँले त अब ट्यापे स्यापे के के भन्नुभएको छ, उहाँले ट्यापे नै भन्नुभयो, म त्यो शब्द त प्रयोग गर्दिनँ होइन, त्यो प्रमाणित नभएको कुरामा।
ट्यापै नै भन्नुभयो उहाँ त, हाइलाइट पनि आइरहेछ त।
तर उहाँले भने जस्तो एउटा कुरा सत्य चाहिँ के हो भन्दा पार्किङ माफियाहरूले चाहिँ बालेन शाहलाई असफल बनाउनको निमित्त पार्टीको सहारा लिए, हेर्नुहोस्, पार्किङ माफियाहरूले, र त्यो सहारा दिनको निमित्त नेकपा एमाले तयार भयो।
अब
यता कुलमान घिसिङ त्यस्तो राम्रो मान्छेलाई हटाउन लागिरहेछ नेकपा एमाले, उता बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ सिद्ध्याउन पर्छ भनेर लागिरहेछ नेकपा एमाले। भनिसके पछाडि अब बालेन शाहले बोल्ने होइन, जनताले बुझ्ने हो कि को मान्छे कस्तो रहेछ, कुन पार्टी कस्तो रहेछ, जनताले चिन्न पर्यो। 84मा त्यस पछाडि जनताले न्याय अन्याय के गर्ने हो गरिदिनु
हो सुकुम्बासी प्रकरणसम्म, घर टरा प्रकरणसम्म पुग्नुपर्ने बालेन अब कसरी के चुप लाएर बस्छ त बालेन? अब छोडिदियो बालेनले, अब के गर्ने?
हो। अब हेर्नुहोस् त, अब कति समस्या, कति ठुलो समस्या आयो भन्दा अब हेर्नुहोस्, अब न्यु रोडमा त्यो समस्या आयो, अब सुकुम्बासी हान्न जाने स्थिति होला, अदालतले आदेश दिइसक्यो।
अब फोहोर व्यवस्थापनको कुराहरूलाई सारा चुप लाग्ने। दिइसकेको छ।
हेर्नुहोस्, अब त्यहाँ त्यही किसिमको समस्या सिर्जना होला। हेर्नुहोस् है, गृहमन्त्रीले साथ दिएन भने त त्यहाँ पनि समस्या आउने भयो। भनिसके पछाडि अब बालेनले एउटा कुरा चाहिँ गर्नुपर्छ, यदि उनले हिम्मतै गर्यो भने एकचोटि चेक गरौँ, जनतालाई आह्वान गरौँ, जनतालाई आह्वान गरौँ, टुडी खेल भएर आएर चाहिँ नेताको घर हान्ने कार्यक्रम गर्नु पऱ्यो। अब नेता समात्दै घिसार्ने र घर हान्ने कार्यक्रम गर्यो होइन भने त्यो तपाईँको चाहिँ अब जो इन्द्रको बाउ चन्द्र आए पनि यिनीहरू सबैले घेरिसके पछाडि केही नलाग्ने रहेछ। हेर्नुहोस्, घेराबन्दीमा पारिहाल्ने रहेछन्। हेर्नुहोस्, चारैतिरबाट घेराबन्दीमा पारिसके पछाडि त अनि कसरी गर्न सक्ने रहेछ र? कि जनताले सचेत भएर 84मा एक छत्र स्वतन्त्रलाई भोट हाल्नु पर्यो, होइन भने त अझै पनि लठुवा कार्यकर्ताहरू 8-10 लाख 8-10 लाख त पार्टीको छँदैछ। हेर्नुहोस्, र त्यो हुँदा त जस्तो सुकै मान्छे आए पनि यहाँ त काम गरै नसक्ने रहेछ, काम गरै नदिने रहेछ। भनिसके पछाडि त कि यो जस्ताको तस्तै यो अव्यवस्थित छोडिदिन पर्यो, सुकुम्बासी नै भइरहोस्, सडक पनि यस्तै होस्। अब हेर्नु होला, भोलि पर्सिबाट फुटपाथका चाहिँ मान्छेहरूले बाटोमा ल्याएर सामान बेच्न थाल्छन्। हेर्नुहोस्, बेच्छ, अब बाटोमै राखेर सामान बेच्न थाल्छ। अब त्यो अन्डरग्राउन्ड पार्किङ बनाएकाहरूले अब त्यो भाडा लाउन थाल्छन्। हेर्नुहोस् अब, र त्यही न्यु रोडमा पनि अब हेर्नु होला, अब विशाल बजार अगाडितिर अब पार्किङको चाहिँ उनीहरूले शुल्क उठाउन थाल्छन्। हेर्नुहोस्, हेर्न थालिहाल्छन्। अनि कसरी चाहिँ तपाईँको चाहिँ यिनीहरूले भनेको जस्तो, यिनीहरूले सोचेको जस्तो, यिनीहरूले बोलेका जस्तो कुराहरू कसरी पुरा हुन्छ त नि? कमसेकम यिनीहरूले भनेका कुराहरू र बाचा गरेका कुराहरू मात्र पनि पुरा गर्ने हो भने यो देशमा न्यायालय नै चाहिन्थेन। हेर्नुहोस्, यस्ता बाचा गरेका हुन्छ नेताहरूले, यो देशमा अख्तियार पनि चाहिन्थेन, यस्तो बाचा गरिरहेको हुन्छ यिनीहरूले। प्रहरी प्रशासन केही पनि नचाहिने जस्तो बाचा गर्छन् कि गर्नलाई, तर सबै चाहिँदा पनि यिनीहरूले फेरि ती निकायहरूलाई काम गर्न दिँदैनन्। भनिसके पछाडि अब बालेन शाह ब्याक हट्नै हुँदैन, बालेन शाह अगाडि बढ्नपर्छ। आवश्यक परे लाखौँ जनता सडकमा उतारेर भए पनि प्रतिकारमा उत्रिनुपर्छ, अरू विकल्प केही छैन।
अरू विकल्प त केही देखिएन होइन।
प्रतिकारमा उत्रिनुको विकल्प छैन। हेर्नुहोस्, होइन भने यसरी ब्याक हट्दै गयो भने त 84सम्ममा त चाहिँ तपाईँ यिनीहरूले बालेन भन्ने नामै चाहिँ तपाईँ बिर्सिने बनाइदिन्छन्। हेर्नुहोस्, यिनीहरूको परिस्थिति यही हो, यिनीहरूको चाहिँ बानी व्यवहार यही हो। हेर्नुहोस्, यिनका चाहिँ पार्टीका हेर्नुहोस् त चाहिँ तपाईँको चाहिँ सुन्ड मुन्ड भएकोहरू कस्ता छन्। अनि तिनको चाहिँ तपाईँको घानमा पऱ्यो भने त यिनीहरू सिद्ध्याउने रहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ बालेन शाहले बल प्रयोग गर्नुपर्छ, उनले जनतालाई गुहार्नुपर्छ र चाहिँ तपाईँको चाहिँ जनतालाई सडकमा उतारेर आफूले अगुवाई गरेर चाहिँ यो काम अगाडि बढाउनुपर्छ, त्यसको विकल्प छ।
अब अन्तिममा जस्तै यो सरकारलाई पनि अब विरोध गर्ने कुरा त्यहीँका चर्चित नेताहरूले, जस्तै नेपाली काङ्ग्रेसकी नेत्री सुशीला थिङ त्यत्रो आन्दोलनमा संसदमा उफ्रिने महिला, उनी आफै समावेशिता भएन। म यत्रो मास्टर्स डिग्री पढिसकेको मान्छे, यत्रो सङ्घर्ष गरेर आएँ, मलाई मन्त्री अहिलेसम्म दिएन भन्ने उनको आक्रोश हुन थाल्यो। यस्तो त रहेछ नि त त्यहाँ। अब संविधान संशोधन गर्न भनेर बनेको छ यो फेरि
अब हो ल हेर्नुहोस् है, यिनीहरू आफै संविधानमा 33% महिला भनेको छ।
भनेको छ।
अब यहाँ एज होलमा हेर्ने हो भने महिला आधा आकाशभन्दा बढी छ, 51.5% छ महिला। हेर्नुहोस्, अनि मन्त्रीमण्डल हेर्दाखेरि जहिले पनि दुईवटा तिनवटा, त्यो पनि त्यो महिला पनि कस्तो पर्छ भन्दा आफ्नो पकेटको महिला। हेर्नुहोस् है, त्यो कहिले पनि त्यसमा चाहिँ समानुपातिक भनेअनुसार समानुपातिक हुँदै हुँदैन। हेर्नुहोस्, पहिलो कुरो त छान्ने बेलामै पकेटका छान्छन् सांसद बनाउने बेलामै, अनि मन्त्री बनाउने बेलामा झन् यसमै नै चाहिन्छ यिनीहरूलाई, यसमै नै चाहिन्छ। हेर्नुहोस्, त्यस्ता मान्छे छान्छन्। अनि अब चाहिँ 33% भन्ने दलितका कुरा गर्ने, 12-13% दलित छ, जनजातिका कुरा गर्ने, यहाँ गर्ने ऊ गर्ने, तर चाहिँ तपाईँको चाहिँ मन्त्रीमा चाहिँ समावेशी नबनाउने। अनि भन्ने के भन्दा भागबन्डा बनाउँदाखेरि यस्तै पर्यो, भागबन्डा गर्दाखेरि यस्तै पर्यो। दुईजना दलित चाहिँ तपाईँको चाहिँ थिए त्यहाँ लिस्टमा नाम, हेर्नुहोस्, एकजना माओवादीबाट, के अरे एकजना एमालेबाट, एकजना काङ्ग्रेसबाट, त्यो दुवैजना दलितलाई फालेर, हो दुवैजनालाई फालेर चाहिँ तपाईँको चाहिँ बाहुनलाई ल्याइयो त्यहाँ।
हो, छविलाल विश्वकर्मा र जीवन परियार नामै छ नि।
हेर्नुहोस्, अरू पार्टीको चाहिँ अरू अरू जातकोलाई ल्याइयो। भनिसके पछाडि यिनीहरूको सबै कुरा के भन्दा भन्नलाई यिनीहरूले भनिदिन्छन्, तर राजनीति दलितमाथि बसेर गर्छन्, मधेसीमाथि बसेर गर्छन्, जनजाति हेर्नुहोस् है उत्पीडित वर्ग भनेर गर्छन् राजनीति गर्दाखेरि, भोट माग्दाखेरि पनि त्यसरी नै माग्छन्। तर जब चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रतिनिधित्वको कुरा आउँछ, प्रतिनिधित्वको कुरा आएपछि यिनीहरूले सबै कुरा बिर्सिन्छन्। प्रतिनिधित्वको कुरा आइसकेपछि यिनीहरूले के गर्छन्, मेरो नजिकको को हो, पहिला म हुन पऱ्यो, त्यसपछि मेरो मान्छे हुनु पऱ्यो। हेर्नुहोस्, अब फेरि दलित पनि कस्तो हुँदो रहेछ, ऊ तिलक परियार जस्तो। हेर्नुहोस् त, उहाँ तिलक परियारले चाहिँ तपाईँ प्रदेश प्रमुख हुँदाखेरि 12 जना त 3 जना आफ्नो छोरा, बुहारी, नाति नातिना, ज्वाइँ, सम्धि, को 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 12 जना त आफ्नो मान्छे नियुक्ति गरेछ। हेर्नुहोस्, अब यस्तो छ दलितको नाममा पनि फेरि हेर्नुहोस् त्यहाँ समस्या छ।
त्यहाँ पनि फेरि समस्या छ
हेर्नुहोस् त, एक हुलै हालेछ क्या, आफ्नो परिवारको त एकजना पनि बाँकी रहेन। हेर्नुहोस्, भान्जा सम्धि को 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 कोहरू हेर्नुहोस् सबै मिलाएर चाहिँ तपाईँको 12-12 जना मासिक 4,45,000 प्रदेश प्रमुखको सचिवालयको खर्च, त्यति खर्च गर्ने गरेर मासिक आफ्नो तलब त घरमा आइहाल्यो, बाँकी रहेको 4,45,000 पनि घरमै ल्याएछन् क्या।
परिवारमै।
हेर्नु त, घर ल्याप्पै सचिवालय नै सोरेर घरमा ल्याएछन्। अब दलित पनि यस्ता छन् फेरि, हेर्नुहोस्, भरपर्दो त कोही पनि छैन नि। त्यस कारणले गर्दाखेरि हामी यो सबै कुरा चाहिँ आचरणमा कुरा आउँछ। आचरण पहिला सच्याउन पर्यो, अनि कोटाको कुरा गर्न पर्यो, अनि प्रतिनिधित्वको कुरा गर्न पर्यो। कोटा र प्रतिनिधित्व हुँदा पनि आचरण सुधार गर्न पर्यो। हेर्नुहोस्, फेरि दलितले मात्र खाएन, बाहुनले पनि राखेको छ। ऊ योभन्दा अगाडिको गणेश तिमिल्सिनाले पनि यहाँ चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय सभाको अध्यक्ष हुँदाखेरि 5 जनाको त तलब कर ल्यापै खाएको, ड्राइभरको सुद्धा खाएको तलब।
हो,
हेर्नुहोस्, ड्राइभर भान्से चाहिँ तपाईँको चाहिँ चिया पकाउने सिया पकाउने को को त्यो पुछ्ने यी सबका चाहिँ तलब खाएको यस्ता पनि छन्। दलितभित्र पनि यस्ता छन्, बाहुनभित्र पनि यस्ता छन्, अरू जातभित्र पनि त्यस्ता छन्, ल्यार्काल जस्तो पनि छन् नि फेरि जनजातिमा पनि छैन त।
एकदम छ नि त।
हेर्नु त, ल्यार्काल जस्तो छ। त्यही भएर अब हरेक जातिमा समस्या छ, तर समस्या भयो भन्दैमा प्रतिनिधित्व नै नगराउने त त्यो होइन। फेरि प्रतिनिधित्व गराउनुपर्छ, जनसङ्ख्याको आधारमा हुनपर्छ, उनको चाहिँ तपाईँको चाहिँ क्षमताको आधारमा। आज जसरी चाहिँ एकजना नेपाली काङ्ग्रेसको मान्यज्यूले भन्नुभयो, म कानुनमा चाहिँ स्नातक गरेको छु, अर्को चाहिँ एउटा विषयमा चाहिँ स्नातकोत्तर पनि गरेको छु, मेरो के पुगेन, क्षमता योग्यता पुगेन र चाहिँ मलाई मन्त्री बनाइएन।
हो, सुशीला थिङले म आफूले भनेको।
उहाँहरूको त्यो कुरो छ। हेर्नुहोस्, उहाँले त अझ संस्कृतमा एउटा श्लोक पनि भन्नुभएको छ, त्योभन्दा अगाडि संस्कृतको श्लोकसहित उहाँले चाहिँ आफ्नो कुरा राख्नु भएको छ। भनिसके पछाडि त अब यहाँ त दलितै हुँदा पनि बाहुनको नजिकको दलित हुनुपर्ने छ, जनजाति नै हुँदा पनि बाहुनको नजिकको जनजाति ऊ पृथ्वी सुब्बाले पाइहाल्यो त। हेर्नुहोस्, नेताको नजिक भइसके पछाडि नेताको प्यारो भइसकेपछि पाइने रहेछ। हेर्नुहोस्, अनि अरू जाति हुँदा पनि त्यो बाहुनकै वरिपरिका बाहुनकै जुटो आएका चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरा यिनले प्रमाणित गरिरहेका छन् आजसम्म। तर यिनीहरूले चाहिँ भन्न चाहिँ के भन्छन् भन्दा गणतन्त्र आयो, गणतन्त्र पछाडिको समावेशी भनेर भन्छन्। तर समावेशी त हिजो राजा पाला पनि थियो नि, गोल्छे सार्की मन्त्री थियो त्यति बेला। हेर्नुहोस्, मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री थियो त्यति बेला। हेर्नुहोस्, तर त्यस पछाडि यिनीहरूले कुनै चाहिँ बाहुन बाहेक अरू कुनै जातको मान्छेलाई प्रधानमन्त्री बनाउन सकेका छन् त? दाहाल ओली र देउवा बाहेक त्यस पछाडि हामीले को सुन्यौँ प्रधानमन्त्री? अर्को आउँदा पनि भट्टराई आयो, अर्को आउँदा नेपाल आयो, अर्को आउँदा खनाल आयो, अर्को आउँदा सर्वोच्चबाट ल्याउँदा पनि रेग्मी नै आयो। हेर्नुहोस्, तर अरू जात त आएन। त्यस कारणले गर्दाखेरि यो सबै के छ भन्दा हाम्रो नेताहरूको चाहिँ यो काम कारबाहीमा समस्या छ। हेर्नुहोस्, काम कारबाहीमा समस्या भएको कारणले गर्दाखेरि जबसम्म यिनीहरूको यो काम कारबाहीमा समस्या हुने भूत यिनीहरूको चाहिँ शरीरबाट चाहिँ बाहिर आउँदैन, तबसम्म यिनीहरूले जति ठुला गफ गरे पनि समावेशीका कुरा, समानुपातिको कुरा, प्रतिनिधित्वको कुरा कहिले पनि आउँदैन।
अब महिलाको कुरा पनि असङ्ख्य, ल दुईजना मात्रै जम्मा, दलित त पर्दै परेनन्।
दलित त राखिराखेन। अनि
हेर्नुहोस्, अब अल्पसङ्ख्यक अरूहरूबाट पनि परेकै छैन।
त्यसै अन्तिममा भन्नुहोस्, नयाँ खबर यहाँ आएको छ, काटिएको उद्योगको लाइन जोड्ने विद्युत प्राधिकरणको निर्णय भनेर आयो। असार 25 देखि काटिएको रहेछ। बिचमा केपी शर्मा ओलीले आग्रह गर्दा पनि जोडिएको थिएन, तर आज जोड्ने निर्णय गरियो। के मिल्यो फेरि अब यहाँ?
अब यस्तो हो, अब त्यहाँ मैले सुनेअनुसार केही महिनाको समय दिएर हामी तिर्छौँ भनेका छन् रे। हेर्नुहोस्, त्यो विषयमा पनि छलफल भएको छ भन्ने सुनिएको छ। किस्ता किस्ता बनाइदिनु पर्यो, हामी तिर्छौँ भनेका छन् रे। ठिक छ, किस्ता किस्ता बनाइदिउँ होइन, तर तिर्न त पर्यो नि।
त्यो त पर्यो।
हो, त्यही गर्दा कुलमान घिसिङले घोडा टेकाएरै छोडे क्या, तिर्ने त बनायो नि कमसेकम, घोडा चाहिँ टेकाएरै छोडे। प्रधानमन्त्रीले भने पनि मानेनन्, मलाई लिखित चाहियो भने के। हेर्नुहोस्, तर उनलाई कस्तो रहेछ समस्या भन्दा यिनीहरूको डिजाइन चाहिँ के रहेछ भन्दा प्रधानमन्त्रीको लिखित आदेशै कुलमान घिसिङले मानिदियोस्, लिखित आदेश मानिसके पछाडि अख्तियारले ऐँच्याउँदो रहेछ कुलमानलाई।
हो।
हेर्नुहोस् है, हिजो त अदालत जाने, अख्तियारमा जाने, अनि अहिले चाहिँ लिखित चाहिँ त कुनै नभइकन, प्रमाण नभइकन अनि फेरि जोडिदिने भनेर अख्तियारले ऐँच्याउँदो रहेछ। यिनीहरूको डिजाइन चाहिँ के रहेछ भन्दा लिखित नदिने, मौखिकमा कुलमानलाई निर्णय गर्न लगाउने, अनि अख्तियारमा हान्न लाउने, आफ्नै मान्छे चाहिँ अख्तियारमा, त्यसपछि कुलमानको जागिर खाने, यिनीहरूको दाउ यो रहेछ। नत्र 8 अर्ब कुलमान घिसिङले खल्तीबाट चाहिँ हर्जनातिर पनि रहेछ, लिखित नभइकन यो गरे भए, मौखिककै आधारमा टेर्या भए चाहिँ। त्यस पछाडि कुलमान घिसिङ पनि बाटो, उनले मलाई लिखित चाहिन्छ भनेपछि, लिखित भनेपछि त के भने प्रधानमन्त्रीको आदेश आउँछ, उनी त जोगिने भए, कसले गरे भन्दा अख्तियारले बनाउँदा पनि प्रधानमन्त्रीको आदेश हो, हेर्नुहोस् भन्न पाइने भयो। अब कमसेकम त्यो कुरा पनि भयो। ऊर्जा मन्त्रीको कुराको चाहिँ क्याबिनेटको त्यो निर्णयको कुरा पनि आएको छ होइन, ऊर्जाको त्यो बोर्डको निर्णयको कुरा नै आएको छ। त्यस पछाडि बिस्तारै तिर्दै जान्छौँ भनिसके पछाडि चाहिँ अब एकपटकलाई तिर्दै नतिर्नुभन्दा तिर्दै जान्छु भनेर चाहिँ अब केही समयभित्र पहिलो किस्ता तिर्छन् भने र बिस्तारै 3 महिना 6 महिनामा तिर्दै जान्छन् भने अब त्यसको निमित्त चाहिँ किन भन्दा अब विद्युत पनि खेर जाने चिज हो, हेर्नु साँचेर राख्न सकिँदैन, पानी जस्तो भण्डारण गरेर राख्न सकिँदैन। हेर्नुहोस्, भण्डार गरेर राखौँ र लोडसेडिङ भएको बेला चाहिँ खप्प दिउँ भन्ने मिल्दैन नि त, विद्युत त गएपछि गयो गयो। त्यस कारणले गर्दाखेरि त्यो शर्तमा हो भने ठिक छ, होइन भने चाहिँ तपाईँको चाहिँ यो कुरा चाहिँ कार्यान्वयन गर्नु हुँदैन।
जस्तै यो केन्द्रको कुरा हुने बित्तिकै प्रदेशमा पनि हलचल हुने, अहिले पनि अब बाँडफाँड गरेर लुम्बिनी र बागमतीको कुरा सबै कुराको आइराख्दाखेरि मन्त्रालय बाँडफाँड गर्ने कुरा आयो। तर एकदम चर्चामा आएका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सचिव, सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मीप्रसाद भट्टराईलाई चाहिँ कुट्ने धम्की दिने, जबकि शौचालयमा लगेर कुट्ने धम्की दिएको हिसाबमा उनले उजुरी आवेदन दिएका छन् प्रहरीमा भन्ने कुरा यहाँ खबर आएको छ। हेर्नुहोस् है, यिनले अब आफू लास्ट बेन्चमा बसेर आएको भन्थे, ए मुख्यमन्त्री के लाइनमा होला
होइन, यो लास्ट बेन्चमा बस्नेले गरिने कुट्ने हो। हेर्नुहोस्, लास्ट बेन्चरले हामीलाई पनि पढ्दाखेरि लास्ट बेन्चरमा पाखुरावाला बस्थ्यो, त्यो ढिलो आउने, अनि पिरियडमा पनि आधा पढाइसकेपछि आउने, मे I come in sir भनेर छाती खुल्लाएर आउने, उस्तै पनि सोधै नसोधिकन छिर्ने, त्यस्तो हुन्थ्यो हाम्रो पाला लास्ट बेन्चर भनेको।
स्टाइल देखाएर
अब ऊ पनि लास्ट बेन्चर त्यो बाउन्सर जस्तो हुन्छ क्या, लास्ट बेन्चर भनेको चाहिँ त्यो बाउन्सर जस्तो हो, त्यो दादा क्या डन स्कुलको पनि त्यो टाइपको हुन्छ। अब यहाँ मन्त्री, अब सिडिओलाई अब एकजना पहिला पनि एकजना चाहिँ मन्त्रीले सिडिओलाई त टोयलेटमा राखेर कुटेको,
यही मातृ यादवले सायद वन मन्त्री हुँदा होला सायद,
हेर्नुहोस् है, यो कुट्ने त भइहाल्छ होइन, एकले अर्कालाई कुट्ने, चिथार्ने, कोपर्ने, यो त गरिहाल्छ नि उनीहरूले। यो अब लास्ट बेन्चरको कुरो आयो, लास्ट बेन्चरको त धन्दै त्यही हो, कुट्ने, उसलाई पढ्नतिर ध्यान हुँदैन, उसले चाहिँ तपाईँ कसलाई कुट्ने हो भनेर हात चिलाएर बस्छ उसको, मान्छे चाहिँ ठोक्छ होला।
त अनुभव त्यही हुन्छ।
समस्या के आयो होला भन्दा यो मान्छेले अस्ति 3टा गाडी चोरेको छ, हेर्नुहोस्, मुख्यमन्त्री भएपछि 3टा गाडी लिएर गयो मान्छेले, केदार कार्कीले फिर्ता गरेन, अब मन्त्रालयले ताकेता गर्यो होला ल्याउनु पऱ्यो हजुर भनेर, 3टा गाडी एउटा स्कुटर के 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 चाहिँ फिर्ता गरेन भनेर आइरहेको थियो कि अस्ति न्युज, हेर्नुहोस् केदार कार्कीको विषयमा।
एकदम।
त्यस कारणले गर्दाखेरि अब त्यो गाडी चोरले अब चाहिँ तपाईँको गाडी फिर्ता ल्याउनु पऱ्यो भनिसके पछाडि अनि कुट्छु भन्दैन त, भनिहाल्छ फेरि मुख्यमन्त्री भए मान्छे, त्यत्रो धाक धम्की लाए मान्छे। हेर्नुहोस्, फर्स्ट बेन्चरहरू खरदार सुब्बा मात्रै भए अड्केर बसेका छन्, म लास्ट बेन्चर यहाँ मुख्यमन्त्री भनेर धाक लाए मान्छेले अनि चाहिँ तपाईँको चाहिँ सचिवलाई कुट्न कुन आइतबार कुट्छ यिनीहरूले। हेर्नुहोस्, यो बानी परिवार हो, हिजो युवा सङ्घबाट आयो होला, नेवी सङ्घबाट आयो होला, तरुण दलबाट आयो होला, कुटेरै आयो त्यो। हेर्नुहोस्, नेवी सङ्घ, राष्ट्रिय युवा सङ्घ, यतातिर अर्को युवा सङ्घ, यो वाइसिएल, यो सबै कुट्ने ग्याङ त हो नि, भन्न नमिलेर को हो त, डन भन्न मिलेन यिनीहरूलाई, एउटा न एउटा पार्टीले क्या पाल्यो, अब त्यो ग्याङबाट आएको मान्छेले कुटिहाल्छ नि, कुट्छ, यस्तो भइरहन्छ, सामान्य हो यो कुरा।
युथ फोर्स यो सामान्य मानिसहरूलाई
हेर्नुहोस्, कुट्ने कुटाइ खाने भन्ने कुरा, कालो मासु दल्ने, कुट्ने कुटाइ खाने भन्ने कुरा सामान्य हो।
अब आफूलाई पढाएको शिक्षकलाई त त्यसरी चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ के एकजना चाहिँ अस्ति हेर्नुहोस् त्यो गरे भनिसके पछाडि अनि त्यो तपाईँको चाहिँ सचिवलाई बाँकी राख्छ यिनीहरूले, गुरुलाई कुट्नेले सचिवलाई बाँकी राख्छ त, राख्दै राख्दैनन्।
हो, हस्, धन्यवाद समीर भाइ, thank you.
धन्यवाद, नमस्कार।